प्रायः जसो हाम्रो ग्राहकहरूलाई चाहिँ नयाँ स्कुटर किन्दै गर्दाखेरि अब यसलाई चार्ज कसरी गर्ने, डिस्चार्ज कसरी गर्ने, ब्याट्रीको प्रोटेक्सन कसरी गर्ने भन्ने कुराको चाहिँ एकदमै उहाँहरू कन्फ्युज भइराख्नु भएको हुन्छ। त्यसकै लागि चाहिँ मैले आज यो भिडियो बनाएको छु है। दुईवटा तिनवटा चिज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँले ब्याट्रीको लागि चाहिँ। ब्याट्रीलाई चाहिँ धेरै बेर चार्ज गरेर राख्नु हुँदैन। नयाँ किनेर लैजाँदै गर्दा धेरै बेर चाहिँ चार्ज गरेर राख्नु हुँदैन। कमसेकम 4 घन्टा 5 घन्टा, त्योभन्दा म्याक्सिमम चाहिँ हामीले कुनै पनि ब्याट्रीलाई चार्ज गर्नुपर्ने आवश्यकता हुँदैन इलेक्ट्रिक स्कुटरको सन्दर्भमा। साइकल, गोर्खा मोपेड लगायतका यति साइकल मोडलहरूलाई लैजाँदै हुनुहुन्छ भने 2 घन्टादेखि 3 घन्टा म्याक्सिमम चार्ज गर्ने चाहिँ टाइम पिरियड त्यति नै हुन्छ है पहिलो। अनि यो भन्दै गर्दा तपाईँले चाहिँ एकदमै चार्जै नगरिकन राख्ने पनि गर्नु हुँदैन। तपाईँले चाहिँ कमसेकम पनि तपाईँको 3 घन्टा 4 घन्टा चार्ज गर्नु पर्यो। एकदमै लामो समयसम्म डिस्चार्ज गरेर राख्नुभयो भने पनि तपाईँको ब्याट्री बस्छ र त्यसपछि पनि समस्याहरू चाहिँ देखा पर्न सक्छ है। भनेको धेरै बेर चार्ज पनि नगर्ने, रातभरि हामीले जुन चार्ज गरेर हाल्ने बानी छ त्यो पनि गर्नु भएन रातभरि, अथवा चाहिँ तपाईँको 4 दिन 5 दिन 6 दिन 10 दिनसम्म चाहिँ त्यो चार्जै नगरेर राख्दाखेरि पनि समस्या आउन सक्छ है। त्यो दुईवटा चिजले चाहिँ हाम्रो ब्याट्री चाहिँ तपाईँको लाइफ स्पान चाहिँ बढाउने काम गर्छ। अर्को भनेको चाहिँ कम्पनीले दिएको जुन अथोराइज चार्जर हुन्छ त्यो नै मात्र प्रयोग गरौँ है त, त्यो चार्जरहरू मात्र प्रयोग गर्दौँ। र सुरुमा नै तपाईँले चाहिँ जानिराख्नुपर्ने कुरा चाहिँ लिड एसिडभन्दा तपाईँको चाहिँ ग्राफिन ब्याट्री अहिलेको अवस्थामा राम्रो छ भने ग्राफिनभन्दा लिथियम ब्याट्रीहरू चाहिँ राम्रो छ। त्यही भएर तपाईँले चुज गर्दै हुनुहुन्छ भने ग्राफिन ब्याट्री रोजाइ गर्नु होला, अलिकति इकोनोमिक कन्डिसनको कारण छ भने। होइन भने तपाईँले चिप एन्ड बेस्ट होइन, राम्रो एकदमै चाहिँ एकदमै स्कुटर राम्रो खोज्छु भनेर इलेक्ट्रिकमा आउँदै हुनुहुन्छ भने लिथियम ब्याट्री चाहिँ तपाईँले प्रिफर गर्नुभयो भने राम्रो हुन्छ है त त्यसको चाहिँ। त्यही भएर यी कुराहरू चाहिँ तपाईँले ब्याट्रीको लागि चाहिँ ध्यान दिनु होला। यी यस्ता एकदम एउटा दुईवटा कुराहरू ध्यान दिनुभयो भने तपाईँको लाइफ स्पान चाहिँ बढ्छ है। तपाईँको 2.5 वर्ष चल्ने स्कुटर 3 वर्ष 4 वर्षसम्म चल्छ है।